नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा करिब 12,700 छाडा पशु चौपायाको सर्वेक्षण। लुम्बिनीमा निर्वाचनका लागि 24वटा मतदान स्थल थपिए। थाई राजधानी निर्माणको काम अन्तिम चरणमा।
दाङमा बजारमा अखाद्य वस्तुको बिक्री वितरण बढ्दै आज अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइयो। महिनावारीको समयमा सरसफाईमा ध्यान दिन विशेष आग्रह।
सरसफाइ गरेन भने चाहिँ पाठेघरमा इन्फेक्सन हुने, अरू इन्फेक्सनहरू हुने, त्यो चाहिँ समस्या बल्झिरहन सक्छ। प्याड चाहिँ सक्दो अब 4 घन्टादेखि 6 घन्टामा चेन्ज गरिहाल्नुपर्छ। त्यो चाहिँ अब सरसफाइको हिसाबले पनि त्यो चाहिँ राम्रो हुन्छ।
सर्वोच्च अदालतका सबै इजलासहरू आजदेखि पूर्ण रूपमा सञ्चालनमा। सरकारले रुग्ण आयोजना व्यवस्थापनका नाममा त्रास फैलाएको निर्माण व्यवसायीको गुनासो। सार्वजनिक संस्थानमा गरेको करिब 47 अर्ब लगानीको हिसाब गडबड।
र विदेश खबरमा चिनिया लडाकु विमानले आफ्ना विमानमा राडर बन्द गरेको भन्दै जापानद्वारा विरोध। खेल खबरमा थाइल्याण्डमा लुम्बिनी नेपाल म्याराथन आयोजना हुने।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा 2 पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशमा करिब 12,732 छाडा पशु चौपाया रहेको तथ्याङ्क सार्वजनिक भएको छ। प्रदेश सरकार, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले छाडा पशु व्यवस्थापन सम्बन्धी गरेको सर्वेक्षण अध्ययन प्रतिवेदनमा प्रदेशमा अझै करिब 4,000 चौपाया व्यवस्थापन बाहिर रहेकाले कानूनी संरचना र सहकारीलाई परिणाममुखी बनाउनु पर्ने कुरामा जोड दिइएको हो। प्रदेशका विभिन्न जिल्लामा सञ्चालनमा रहेका 39वटा गौशालाको क्षमता 11,677 भए पनि अहिले 8,995 चौपायाको मात्रै व्यवस्थापन भएको तथ्याङ्कमा उल्लेख छ। ती गौशालाहरूमा थप 2,682 चौपाया राख्न सकिने भए पनि करिब 1,000 चौपाया अझै व्यवस्थापन बाहिर रहेको देखिएको छ। कृषि मन्त्री दिनेश पन्थीको संयोजकत्वमा बनेको समितिले स्थलगत अवलोकन, तथ्याङ्क संकलन, अन्तर्क्रिया र सरकारवालासँग गरेको छलफलपछि उक्त प्रतिवेदन तयार पारिएको हो। मन्त्रालयले तयार पारेको प्रतिवेदन मुख्यमन्त्री चेत नारायण आचार्यलाई बुझाइएको छ। प्रतिवेदन बुझ्दै मुख्यमन्त्री आचार्यले छाडा पशु चौपाया व्यवस्थापनका लागि बनाइने विधेयकलाई हिउँदे अधिवेशनमै पेश गर्न निर्देशन दिनुभएको छ। उहाँले समुदायसँग सहकार्यमा गौशालालाई व्यवस्थित बनाउनु पर्ने र भविष्यमा नस्ल सुधार तथा जैविक मल उत्पादनलाई प्राथमिकतामा राखेर अघि बढ्ने आधार रहेको पनि बताउनुभयो। छाडा चौपायाको समस्या सबैभन्दा बढी तराईका जिल्लाहरूमा रहेको छ। धेरै गौशालामा दाना पानी, जनशक्ति र पशु स्वास्थ्यको सेवाको पनि अभाव रहेको छ। घाइते, रोगी र अत्यन्तै कमजोर अवस्थामा रहेका पशुको व्यवस्थापन चुनौतीपूर्ण रहेको प्रतिवेदनमै उल्लेख छ। कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले यस विषयमा आवश्यक सरकारले पहल गर्ने बताउनु भएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि लुम्बिनी प्रदेशमा 24वटा मतदान स्थल थपिएका छन्। प्रदेशका 12 जिल्लामध्ये 8 जिल्लामा 24 नयाँ मतदान स्थल थपिएका हुन्। नयाँ मतदान स्थल थपिएसँगै लुम्बिनी प्रदेशमा मतदान स्थलको संख्या 1674 र मतदान केन्द्रको संख्या पनि 3832 पुगेको छ। लुम्बिनी प्रदेशमा थपिएका 24 निर्वाचन स्थलमध्ये सबैभन्दा धेरै अर्घखाँची जिल्लामा 7वटा मतदान स्थल थपिएको लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कुँवरले जानकारी दिनुभएको छ। उहाँका अनुसार मतदाता बढी भएका क्षेत्र र मतदान गर्नका लागि टाढा जानुपर्ने ठाउँमा मतदाताको सहजताका लागि जिल्ला स्तरीय मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समितिबाट भएको सिफारिस अनुसार निर्वाचन आयोगले लुम्बिनी प्रदेशमा 24वटा नयाँ मतदान स्थल थप गरेको हो। सूचना अधिकारी कुँवरका अनुसार दाङमा 6वटा, गुल्मीमा 4वटा, प्युठानमा 3वटा, रूपन्देही, कपिलवस्तु, बाँके र नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम जिल्लामा एक एकवटा मतदान स्थल थपिएका छन्।
संघीयता कार्यान्वयनमा आएसँगै सातै प्रदेशले आफ्नो राजधानी तोके पनि थायी संरचना निर्माणमा लुम्बिनी प्रदेश सरकार सबैभन्दा अगाडि देखिएको छ। अन्य प्रदेश अझै पनि भवन र जग्गा व्यवस्थापनमै अलमलिरहँदा लुम्बिनी प्रदेशले दाङको देउखुरी स्थित भालुबाङमा विशाल प्रशासनिक केन्द्र निर्माण गरी मुलुकको ध्यान खिचेको छ। दाङको राप्ती गाउँपालिकाको भालुबाङमा बनेको थायी राजधानीको प्रशासनिक केन्द्रको निर्माण अब अन्तिम चरणमा पुगेको छ। शिलान्यास भएको 3 वर्ष नबित्दै 4 अर्ब रुपियाँ भन्दा बढीको लागतमा तयार भएको संरचना आगामी पुसभित्रै प्रदेश सरकारलाई हस्तान्तरण गरिने भएको छ। विक्रम सम्वत 2079 फागुन 3 गते तत्कालीन मुख्यमन्त्री लीला गिरीले भवनको शिलान्यास गर्नुभएको थियो। अहिले निर्माण कम्पनीले काम सकेर साँचो बुझाउने तयारी गरेको छ। परियोजना प्रमुख तथा इन्जिनियर प्रदीप भट्टराईका अनुसार भौगोलिक प्रगति 95% सकिएको छ। उहाँका अनुसार तोकिएको म्याद पुस 17 भित्रै संरचना सरकारलाई हस्तान्तरण गरिनेछ। हाल बाहिरी कम्पाउन्ड निर्माण, पहुँच मार्ग कालोपत्री, बत्ती जडान र रङरोगनको काम अन्तिम चरणमा छ। फर्निचरको काम भने भिन्न सम्झौतामा पर्ने भएकाले भवन मात्रै हस्तान्तरण गर्ने भएको हो। भालुबाङको 17 बिघा क्षेत्रफलमा फैलिएको प्रशासनिक केन्द्रको लागत भ्याटसहित 4 अर्ब 21 करोड रुपियाँ रहेको छ। निर्माणको जिम्मा पाएको शर्मा सगुन जेबीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 10वटा अत्याधुनिक भवन निर्माण गरेको हो। यी सबै भवन मण्डल शैलीमा बनेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय 6 तलाको भव्य संरचनामा निर्माण भएको छ। यसमा 96वटा कोठा र 2वटा लिफ्ट रहेका छन्। 9वटा मन्त्रालय भवन 5-5 तलाका रहेका छन् भने प्रत्येकमा 54-54वटा कोठा रहेका छन्। सबै भवनमा अन्डरग्राउन्ड पार्किङ, लिफ्ट, अपाङ्ग मैत्री सुविधा र एसभीएसी प्रणाली पनि जडान गरिएको छ। परिसरभित्र हरियालीका लागि रुख बिरुवा र बगैँचा समेत बनाइँदैछ। मन्त्रालयका भवनको रङरोगन, 10 मिटर चौडा सडक, नाला र फुटपाथ व्यवस्थापन पनि तीव्र गतिमा भइरहेको छ। लुम्बिनी प्रदेशका शहरी विकास तथा खानेपानी मन्त्री सरोज थापाका अनुसार 1.5 महिनाभित्रै अब नयाँ भवनबाट मन्त्री परिषद र मन्त्रालयको कामकाज सुरु गर्ने गरी तयारी थालिएको छ।
दाङको लमहीमा होटल व्यवसायी मृत फेला परेका छन्। होटल अर्घाखाँची एन्ड लजका सञ्चालक 45 वर्षीय केशव राज खनाल बेडरूममै मृत फेला परेको वडा प्रहरी कार्यालय लमहीले जानकारी दिएको छ। घटनास्थलमा प्रहरी पुगेको र थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
आज डिसेम्बर 8 तारिक अर्थात् अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिनी अभियानको अवसर पारी डिसेम्बर 8लाई मर्यादित महिनावारी दिवसको रूपमा मनाउन थालिएको हो। महिनावारी प्राकृतिक अवस्था भए पनि निषेध, विभेद र बार्नुपर्ने कुराहरू अभ्यासमा रहेका छन्। यस्ता अभ्यासहरूले महिनावारी हुने व्यक्तिको सशक्तिकरण, स्वास्थ्य, शिक्षा, रोजगार लगायतमा अल्पकालीन र दीर्घकालीन रूपमा असर पार्दै आएको छ। यसैबीच सहकर्मी प्रेमकुमारी मगरले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर विनोद सिंहलाई महिनावारी भनेको के हो र महिनावारीको समयमा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर सोध्नु भएको छ।
महिनावारी भनेको महिलाहरूमा हुने चाहिँ नियमित प्रक्रिया हो। अब उमेरको कुरा गर्दाखेरि चाहिँ महिनावारी चाहिँ युजली हाम्रो नेपालको कन्टेक्समा हेर्दाखेरि 12 वर्षदेखि सुरु हुन्छ। अन्तिम उमेर भनेको नेपालको एभरेज एज चाहिँ 47-48 वर्षसम्म महिनावारी सुक्छ। संसारभरिको महिलाहरूको हेर्ने भने चाहिँ अब हाम्रो कट अफ पोइन्ट चाहिँ 55 वर्षको भन्छ है, त्यो उमेरसम्म चाहिँ महिनावारी हुनसक्छ।
पहाडी क्षेत्र, हिमाली क्षेत्रहरूमा किशोरीहरूको उमेर चाहिँ 17-18 वर्ष भएपछि चाहिँ महिनावारी भएको देखिन्छ। यो भौगोलिक अथवा कुनै वंशानुगत गुणले त्यस्तो असर पार्ने हुन्छ र?
धेरै रेयरली नै हुन्छ, त्यो सबैलाई हुँदैन। 16 वर्षपछि पनि भनेको चाहिँ तपाईँको डिलेड प्युबर्टी भन्छ, जुन महिनावारी हुनको लागि चाहिँ जुन किसिमको हर्मोनल कुराहरू चाहिँ चेन्जेसहरू हुनुपर्छ, त्यो चाहिँ बिस्तारै बिस्तारै चाहिँ मतलब कसैको जेनेटिक कुराहरूले गर्दा चाहिँ ढिलो हुनसक्छ। न्युट्रिसनल कुराहरू पनि आउँछ, खानपानको, सरसफाइको यो कुराहरू चाहिँ त्यसले पनि केही न केही।
गर्मी धेरै हुने ठाउँहरूमा छिटो चाहिँ महिनावारी हुने यो जुन किशोरीहरू छ त्यसमा त्यो नर्मल्ली नै हो।
10 वर्षभन्दा अगाडि भयो भने त एबनर्मलै भन्नुपर्छ त्यसलाई होइन, किनभने 10 वर्षपछि नै हुनुपर्ने छ महिनावारी चाहिँ।
ए हजुर, ए
त्यस कारणले चाहिँ अब छिटो हुनु भने चाहिँ राम्रो चाहिँ होइन, त्यो पनि जेनेटिक कुराहरू आउँछ है।
ए अब यो महिनावारी हुँदै गर्दा सरसफाइमा विशेष ध्यान दिनुपर्ने पनि जरुर हुन्छ। कतिपय अवस्थामा अलिकति सरसफाइलाई चाहिँ लापरवाही गरेको अथवा आफूले प्रयोग गरेको प्याडहरू लामो समयसम्म चाहिँ चेन्ज नगर्ने अवस्थाले गर्दा विभिन्न खालका इन्फेक्सनहरू भएको पनि देख्न सकिन्छ। विशेष त यसमा के के कुरामा ध्यान दिन चाहिँ आवश्यक हुन्छ?
महिनावारी हुँदाखेरि चाहिँ सरसफाइमा त विशेष ध्यान दिनै पर्छ। अब दैनिक रूपले नुहाउनु पर्ने हुन्छ होइन, आफ्नो सरसफाइ चाहिँ जस्तो किसिमले राख्नुपर्ने हो त्यो राखिरहनु पर्ने हुन्छ है। सरसफाइ गरेन भने चाहिँ इन्फेक्सनहरू, पाठेघरमा इन्फेक्सन हुने, अरू इन्फेक्सनहरू हुने त्यो चाहिँ समस्या बल्झिरहन सक्छ। प्याड चाहिँ सक्दो अब 4 घन्टादेखि 6 घन्टामा चेन्ज गरिहाल्नुपर्छ, त्यो चाहिँ अब सरसफाइको हिसाबले पनि त्यो चाहिँ राम्रो हुन्छ है।
के हुन्छ?
ब्याक्टेरियाहरू ग्रोथ हुन पाउँदैन, त्यसले गर्दा सजिलो हुन्छ।
हजुर, स्वास्थ्यको दृष्टिले र एउटा धार्मिक आस्थाले गर्दा यो महिनावारी चाहिँ एउटा प्राकृतिक नियम हो, सबैलाई हुन्छ भनिन्छ। तर यसमा चाहिँ कतिपय समयमा धार्मिक आस्थालाई जोडेर जस्तो मानौँ न मठ मन्दिर नजाने कतिपय कुरामा रोकावट हुन्छ, वर्जित हुन्छ। त्यसमा पनि अझै पनि कतिपय क्षेत्रहरूमा यो छाउपडी छ नि, अलग्गै बस्ने महिनावारी भएको बेला 7 दिनसम्म भन्ने यो छ। यसमा महिलालाई परिवारबाट अझ कस्तो खालको सपोर्ट हुनुपर्ने, जस्तो यसमा त विभिन्न खालका हर्मोनको कारण मानसिक समस्या पनि त उत्पन्न हुन्छ होला नि।
मानसिक समस्या उत्पन्न हुन्छ। यो छाउपडीको कुरा त हाम्रो नेपालमा धेरै नै छ होइन, पहिले पनि धेरै महिलाहरू चाहिँ त्यही छाउपडी प्रथाले गर्दा चाहिँ ज्यान गुमाउनु परेको छ होइन।
हजुर,
अब महिलाहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ नियमित प्रक्रियाको रूपमा लिनुपर्छ, जस्तै हाम्रो चाहिँ खाना पचाउने, खाना खाने होइन, अरू ब्लड सर्कुलेसन हुने होइन, त्यस्तै किसिमको चाहिँ अब शरीरमा हुने प्रक्रिया हो। थुक निस्किने, चिगान निस्किने, शरीरमा नचाहिने कुराहरू फ्याँक्ने, त्यो कुराहरू नियमित प्रक्रिया हो। त्यही हिसाबमा चाहिँ महिनावारी पनि एक किसिमको प्रक्रिया हो, जसले चाहिँ के गराउँछ भने महिला चाहिँ अब त्यो रिप्रोडक्टिभ एज मतलब बच्चा जन्माउने उमेरमा प्रवेश गर्यो भन्ने बुझ्नुपर्छ। यसलाई चाहिँ नराम्रो लिन मिल्दैन, यो चाहिँ नियमित प्रक्रिया हो। यसलाई चाहिँ हाम्रो समाजमा जुन किसिमको विकराल अवस्था छ त्यसलाई चाहिँ हामीले चाहिँ बिस्तारै यो स्वास्थ्य शिक्षाहरू दिएर चाहिँ कम गराउनु चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। कतिपयजनालाई चाहिँ महिनावारी हुनुभन्दा अगाडि चाहिँ चिडचिडापन हुने, अलि झर्को लाग्ने, कुरा गर्दाखेरि चाहिँ मतलब अरूले कुरा गर्यो भने आफूले मन नपराउने होइन, अनि त्यस अवस्थामा चाहिँ अलिकति परिवारको मान्छेले पनि सहयोग गर्नुपर्ने जरुरी हुन्छ।
विशेष त महिनावारीको कुरालाई यसमा सरसफाइको कुरालाई जोड दियौँ। यो बाहेक अन्य दिनमा पनि आफ्नो यौनाङ्गहरूलाई विशेष अझ ध्यान दिन आवश्यक हुन्छ होला।
यौनाङ्गहरू सफा गर्दाखेरि चाहिँ अब युजली हामीले साबुनहरू चाहिँ प्रयोग नगर्नु भन्ने एडभाइस गर्छौँ, किनभने यौनाङ्गको चाहिँ एउटा चाहिँ पिएच हुन्छ होइन, पिएचको लेभल चाहिँ साबुनहरू प्रयोग गर्दा चाहिँ डिस्टर्ब हुन्छ, जसले गर्दा चाहिँ इन्फेक्सनहरू हुने चान्स चाहिँ अलिक बढ्छ। त्यस कारणले त्यसको लागि विशेष किसिमको चाहिँ स्याम्पूहरू बनाइएको हुन्छ, त्यो स्याम्पूहरू प्रयोग गरे हुन्छ अथवा पानीले मात्र सफा गर्ने चाहिँ गर्नुपर्छ। र अब दैनिक रूपमै सफा गर्नुपर्छ। कहिलेकाहीँ कतिजनालाई चाहिँ विभिन्न किसिमको एलर्जीहरू हुन्छ होइन, त्यसले गर्दा चाहिँ प्याडहरू युज गर्दा, कुनै चिजहरू युज गर्दा चाहिँ चिलाउने अन्य इन्फेक्सनहरू हुन सक्ने डर हुन्छ।
महिनावारीको समयमा महिलाले प्रयोग गर्ने प्याडहरूको व्यवस्थापनका लागि विशेष त यो सार्वजनिक स्थलहरू, सरकारी क्षेत्रहरू लगायत विभिन्न ठाउँहरूमा यो प्याड व्यवस्थापनका लागि शौचालयहरूमा जो डस्टबिनहरूको व्यवस्था नभएको देखिन्छ होइन। यसले गर्दा चाहिँ महिनावारी भएको बेला महिलालाई अझ गाह्रो भएको पनि देखिन्छ। यो समस्या हामी स्वयंले पनि भोगिरहेको हुन्छौँ। यसमा चाहिँ विशेष कसले के गर्नुपर्छ होला?
सरकारले पनि त्यो अनुसार चाहिँ अनुरूप चाहिँ अब आफ्नो चाहिँ प्रोग्रामहरू सुरु गर्नु पर्यो, महिलाहरूको विशेष किसिमको चाहिँ व्यवस्था गर्नुपर्छ।
विशेष यसमा ध्यान नदिएको जस्तो पनि त देखिन्छ नि।
अब अहिले स्कुलमा पनि प्याडहरू वितरण गर्ने यो कुराहरू त सुरु भइसकेको छ, अब बिस्तारै अब त्यो पनि सुरु हुँदै जाला आशा गरौँ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला। खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर सिरिसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त। त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
सार्वजनिक संस्थानमा गरिएको करिब 47 अर्ब रुपियाँ सरकारी लगानीको हिसाब गडबड देखिएको छ। अर्थ मन्त्रालय र सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार ऋण तथा सेयर लगानीको विवरण संस्थानका बही खाताले लामो समयदेखि पुष्टि गर्न सकिरहेको छैन। राज्यको लगानी कता गयो भन्ने सम्बन्धमा दुई पक्षमा कागज नमिलेको र सरकारी रकम कसरी तलमाथि भयो भन्ने पनि जवाफ नभेटिएको बताइएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार विभिन्न संस्थानमा सेयरतर्फ 26 अर्ब 34 करोड 21 लाख र ऋणतर्फ 20 अर्ब 53 करोड 18 लाख गरी जम्मा 46 अर्ब 87 करोड 39 लाख सरकारी रकम बराबरको लगानी हिसाब मिल्न सकेको छैन। सरकारले धेरै लगानी गरेको भने पनि तर संस्थानहरूले कम भन्दा दशकौं अघिको हिसाब गडबडीबारे जिम्मेवार को हो भन्ने अहिलेसम्म पनि पुष्टि हुन नसकेको बताइएको छ।
निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले रोग्न आयोजना व्यवस्थापनका नाममा त्रास फैलाएको बताउनु भएको छ। निर्माण दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले ठेक्का व्यवस्थापन गर्ने नाममा निर्माण उद्योगीहरूलाई राज्यले प्रताडित गर्न नहुने बताउनु भएको हो। अध्यक्ष सिंहका अनुसार एकतर्फी रूपमा निर्माण उद्योगको मात्रै त्रुटि देखाएर नागरिक समक्ष उद्योगीको मानमर्दन गर्ने काम सरकारले बन्द गर्नुपर्ने बताउनु भएको छ। रोग्न ठेक्काको व्यवस्थापन सही रूपमा हुनुपर्ने बताउँदै उहाँले सार्वजनिक ऐनको दफा 69 को 3 र 8 यथाशीघ्र खारेज गरेर निर्माण उद्योगलाई चलायमान बनाउनु पर्ने समेत बताउनु भएको छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले मानवाधिकारको रक्षा गर्दै लोकतन्त्रलाई संस्थागत गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मानवाधिकारका लागि महिला एकल महिला समूहको संयोजकत्व तथा एजिङ नेपाल र युनिफिकेसन नेपालको संयोजकत्वका साथै मानवाधिकार तथा सामाजिक न्यायका क्षेत्रमा सक्रिय 125 संस्थाको सहकार्यमा आजदेखि ललितपुरको जाउला खेलमा सुरु भएको 17औं राष्ट्रिय मानवाधिकार महाभेलालाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले वर्तमान सरकार मानवाधिकारको अभिभावक सरकार भएको र हिंसालाई कहिल्यै स्वीकार नगर्ने बताउनु भएको हो।
सर्वोच्च अदालतले आजदेखि सबै इजलास पूर्ण रूपमा सञ्चालनमा आएको बताएको छ। गएको भदौ 24 गतेको क्षतिपछि थोरै मात्रै मुद्दाको पेशी तोकेर सुनाइ हुँदै आएकोमा आजदेखि थप 6वटा इजलास सञ्चालनमा आएको अदालतले बताएको छ। जेनजी आन्दोलनपछि भदौ 24 गते सर्वोच्चमा आगजनीका कारण इजलास गठन गर्न समस्या हुँदै आएको थियो। इजलास बस्ने ठाउँ अभावका कारण सीमित मुद्दाको मात्रै पेशी तोकेर सुनाइ हुँदै आइरहेको थियो।
मूल खबरमा अब केही संक्षेप खबर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जाजरकोटको शिवालय गाउँपालिका 1 को चुली ढट मेला सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीमाथि रकम हिनामिनाको आरोपमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ।
काठमाडौँको सिनामंगलमा नेपाल प्रहरीका सहायक निरीक्षक असैले आफ्नै 4 महिने छोराको हत्या गरेको प्रहरीले बताएको छ। छोरा हत्याको आरोपमा असै पुष्कर कार्कीलाई प्रहरीले पक्राउ समेत गरेको छ।
काठमाडौँको नक्खु कारागारबाट भागेका अपहरण तथा शरीर बन्धक मुद्दाका दोषी ठहरिएका एकजना भारतीय व्यक्तिलाई प्रहरीले विराटनगरबाट पक्राउ गरेको छ।
विगत लामो समयदेखि नोक्सान बेहोर्दै आएका नेपालका लेयर्स कुखुरा पालक किसानले नाफा हुने गरी अण्डाको मूल्य पाएका छन्।
भतिजी बुहारीले खानामा विष मिसाएर खुवाएपछि मोरङको बेलबारी नगरपालिका 2 सिंहदेवी टोलकी 77 वर्षीय सासू इन्द्रमाया राईको ज्यान गएको छ भने 77 वर्षीय ससुरा भक्तबहादुर राई गम्भीर बिरामी परेको प्रहरीले जानकारी दिएको छ।
गत भदौ 24 गते सिन्धुलीमा जेनजीको आन्दोलनका क्रममा सरकारी कार्यालय तोडफोड, आगजनी तथा लुटपाट गर्ने 15 जना पक्राउ परेका छन्।
मध्य प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री कृष्णप्रसाद यादवले मध्य प्रदेशमा बेथिति रहेकाले बेथिति हटाउँदै सिस्टममा ल्याउने र सुशासन कायम गर्ने पहिलो प्राथमिकता रहेको बताउनु भएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले दूरसञ्चार सेवा प्रदायक एनसेलको विवाद छिट्टै समाधान हुनुपर्ने बताउनु भएको छ।
मूल खबरमा अब विदेश खबर। चिनिया लडाकु विमानहरूले आफ्ना विमानहरूमा राडरहरू बन्द गरेको भन्दै जापानले विरोध जनाएको छ। विमानमा राडर बन्द गर्नुलाई खतरा मानिन्छ, यसले सम्भावित आक्रमणको संकेत दिन्छ। जापानले शनिबार दक्षिणी ओकिनावा टापुहरूमा यस्ता दुई घटना भएको बताएको छ। जापानले चिनिया J-15 लडाकु विमानहरूको जवाफमा लडाकु विमानहरू लडाएको बताएको छ। यसैगरी चीनले जापानले प्रशिक्षण अभ्यासका क्रममा आफ्ना सेनाहरूलाई दुर्व्यवहार गरेको आरोप लगाएको छ। यी घटनामा कुनै पनि चोटपटक र क्षतिको रिपोर्ट भने नभएको खबरमा उल्लेख छ। जापानी प्रधानमन्त्री साने ताकाचीले चीनले ताइवानमाथि आक्रमण गरे अनुसार आफ्नो देशले सैन्य कारवाही गर्न सक्ने बताएपछि गएको महिनादेखि दुई देश बीचको कूटनीतिक सम्बन्धमा चिसोपना आएको छ।
र मूल खबरको अन्तमा खेल खबर। गौतम बुद्धको जन्म जयन्तीको अवसर पारेर थाइल्याण्डमा लुम्बिनी नेपाल मिनी म्याराथन आयोजना गरिने भएको छ। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनीलाई प्रचार प्रसार गर्ने लक्ष्यसहित आउँदो वैशाखको तेस्रो हप्ता यो कार्यक्रमको आयोजना गर्ने तयारी गरिएको नेपाली दूतावासले जनाएको छ। यो प्रतियोगितामा 10 किलोमिटर तथा 5 किलोमिटर दौड समावेश गरिने भएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशमा करिब 12,700 छाडा चौपायाको सर्वेक्षण। लुम्बिनी प्रदेशमा निर्वाचनका लागि 24 मतदान स्थल थपिए। स्थायी राजधानी निर्माणको काम अन्तिम चरणमा।
दाङमा बजार अनुगमनका क्रममा अखाद्य वस्तु भेटिने क्रम बढ्दै आज अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। महिनावारीको समयमा सरसफाईमा ध्यान दिन डाक्टरको सुझाव।
सर्वोच्च अदालतका सबै इजलास आजदेखि पूर्ण रूपमा सञ्चालनमा। सरकारले रुग्ण आयोजना व्यवस्थापनका नाममा त्रास फैलाएको निर्माण व्यवसायको गुनासो। सार्वजनिक संस्थानमा गरेको करिब 47 अर्ब लगानीको हिसाब गडबड।
र विदेश खबरमा चिनिया लडाकु विमानले आफ्ना विमानमा राडर बन्द गरेको भन्दै जापानद्वारा विरोध। खेल खबरमा थाइल्याण्डमा लुम्बिनी नेपाल म्याराथन आयोजना हुने।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।